Alright, ladies and gentlemen, नमस्ते। मेरो नाम हो दुर्लभ र आज भने हामीले जापान रेमिट फाइनेन्सले ल्याएको दशैं तिहार छठ पर्वको यो विशेष गिफ्ट ह्याम्परहरूको बारेमा म तपाईँलाई थोरै जानकारी दिन्छु र त्यसपछि भने बाँकी कुराहरू गर्नेछु। र नि हामीले यो सेप्टेम्बरको 22 तारिकदेखि हरेक दिन र हप्तामा चाहिँ एकजनालाई भनेर विशेष गिफ्ट ह्याम्पर भनेर भनेका थियौँ र नि हरेक दिन हामीले गिफ्ट ह्याम्परहरू त अनाउन्स गर्ने रहेका छौँ। जसले जित्नुभयो उहाँहरूको नाम त अनाउन्स गरेकै छौँ हैन। आज भने यो हप्ताभरि पैसा पठाउनु भएका मध्येबाट एकजना भाग्यशाली ग्राहक महानुभावलाई विजेता घोषणा गर्दैछु। अब भने म त्यो विजेता घोषणा गर्नको लागि यो हप्ताभरि जापान रेमिट फाइनेन्सबाट नेपालमा पैसा पठाउनु हुने सबैजनालाई लकी ड्र मार्फत को भाग्यशाली हुनुहुन्छ एकजना ग्राहक महानुभावलाई विजेता घोषणा गर्दैछु। अब भने को बन्दै हुनुहुन्छ त हाम्रो JRF को विकली विजेता? यो भिडियो हेर्दै गर्नुहोला।
अब भने हामी यो हप्ताभरि पैसा पठाउनुहुने ग्राहक महानुभावहरू मध्ये एकजना भाग्यशाली ग्राहक महानुभावलाई लकी ड्र मार्फत विजेता घोषणा गर्दैछौँ। उहाँ हुनुहुन्छ अधिकारी कडेल राधा। कङ्ग्रेचुलेसन। र उहाँ विनर बन्न सफल हुनुभएको छ र उहाँलाई धेरै धेरै बधाई छ। र उहाँ विनर भइसकेपछि हामीले उहाँसँग फोन संवाद गरेका छौँ र यो फोन संवाद उहाँसँग गरिएको कुराकानी जस्ताको तस्तै।
हेलो बहिनी नमस्ते।
हजुर। नमस्ते दाइ।
त्यो अस्ति पैसा पठाउनु भएको थियो नि, त्यो पठाउँदा हाम्रो
अँ। के त?
त्यही पऱ्यो भनेर खबर गर्नलाई फोन गरेँ क्या तपाईँलाई।
धन्यवाद दाइ, लक्की रहेछु।
है त्यही भएको भएर तपाईँलाई ठ्याक्कै पर्ने बित्तिकै फोन गरेँ कि।
धन्यवाद दाइ, कहिले पठाइदिनुहुन्छ अब?
अब अर्को हप्तातिर आउँछ होला, पोस्ट गरिदिन्छु। एड्रेस चेन्ज भएको छ भएको छैन तपाईँको? अहिले यसो मलाई लेखेर पठाइदिनुहोस् न है एड्रेस चाहिँ, म तपाईँलाई पठाइदिन्छु।
हुन्छ दाइ, हुन्छ, हस्।
ल लक्की हुनुहुने रहेछ, ठ्याक्कै परिहाल्यो
धन्यवाद दाइ, ल हस् ल।
है। हस् बहिनी, हस्, thank you.
यो त थियो जापान रेमिट फाइनेन्सबाट पैसा पठाएर विकली विजेता राधा अधिकारी कडेलज्यूसँग गरिएको संवाद। र यदि तपाईँ पनि नेपालमा पैसा पठाएर जापान रेमिट फाइनेन्सको यस्तै विजेता बन्न चाहनुहुन्छ भने नेपालमा पैसा पठाउँदा जापान रेमिट फाइनेन्सलाई प्रयोग गर्नुहोला। र अनि दशैं आइरहेको छ, तपाईँहरू सबैजनालाई दशैंको धेरै धेरै शुभकामना भन्दै र फेरि पनि भन्न चाहन्छु जापान रेमिट फाइनेन्स प्रयोग गर्नुहोला र अनि विजेता बन्ने पालो अब तपाईँको। भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई thank you so much र राधा अधिकारीज्यूलाई वान्स मोर टाइम कङ्ग्रेचुलेसन।